विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
दोलखाको कालिन्चोक गाउँपालिका 5 लापिलाङमा गएको पहिरोको शुक्रबार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले स्थलगत अवलोकन गर्नुभएको छ। मन्त्री गुरुङले शुक्रबार राहत सामग्री सहित पहिरोको स्थलगत निरीक्षण गर्न लापिलाङ पुग्नु भएको थियो। मन्त्री गुरुङले पहिरोको अवलोकन गर्नुहुँदै पहिरो पीडित परिवारलाई खाद्यान्न सामग्री वितरण गर्नुभयो। मन्त्री गुरुङले लगातार वर्षा भइरहेको र पहिरोको जोखिम कम नभएका कारण सुरक्षित स्थानमा बस्न तथा बस्ने व्यवस्था मिलाउन स्थानीय सरकारलाई निर्देशन दिनुभयो। पहिरोको क्षतिको विवरण सङ्कलन गरी सरकारले राहतको व्यवस्था मिलाउने र तत्कालका लागि सुरक्षित स्थानमा बस्न पीडितलाई मन्त्री गुरुङले आग्रह गर्नुभयो। प्रजातन्त्र पुनर्स्थापनाका लागि भएको विक्रम सम्वत 2046 को जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 23औं स्मृति दिवस शुक्रबार विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। नेपाली राजनीतिमा त्याग र साहसको उच्च उदाहरणका रूपमा रहनुभएका सिंह सबैको निष्ठाको केन्द्र बन्न सफल हुनुभएको थियो। विक्रम सम्वत 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मनुभएका नेता सिंहको निधन 2054 साल असोज 2 गते भएको हो। काठमाडौँको खानदानी परिवारमा जन्मनुभएका गणेशमान सिंहले 1997 सालमा स्थापना भएको नेपालको पहिलो राजनीतिक पार्टी प्रज्ञा परिषदको सदस्य भई राणा शासन हटाउने अभियानमा आफू सक्रिय भएको बताउनु भएको थियो। नेपालमा बिजुलीबाट लामो दूरीमा चल्ने मिनी बस सञ्चालनमा ल्याइएको छ। श्री भवलक्ष्मी इन्भेस्टमेन्ट कम्पनी प्रालीले पहिलो पटक लामो दूरी अर्थात् काठमाडौँबाट रामेछापको सदरमुकाम मन्थलीसम्म दैनिक रूपमा सञ्चालनमा ल्याएको सो मिनी बसको शुक्रबार एक समारोहबीच पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले शुभारम्भ गर्नुभएको हो। कोटेश्वरबाट शुक्रबार दुईवटा मिनी बस मन्थलीतर्फ प्रस्थान गरेका छन्। सो अवसरमा वरिष्ठ नेता नेपालले आयातित इन्धन डिजेल र पेट्रोललाई विस्थापित गरी स्वदेशी विद्युतबाट सवारी साधन सञ्चालन गर्दा वातावरणीय स्वच्छता कायम हुनुका साथै राष्ट्रिय अर्थतन्त्रमा समेत महत्त्वपूर्ण योगदान पुग्ने बताउनुभयो। नेता नेपालले विद्युतलाई व्यावसायिक प्रयोजनमा उपयोग गर्न सकिए भोलिका दिनमा विद्युत खपतको समस्या नरहने र आयातित इन्धनको निर्भरता कम गर्न सकिने औँल्याउनुभयो। भरतपुर महानगरपालिकाको मुख्य सहरी क्षेत्र हुँदै पश्चिम चितवन जाने नहर अतिक्रमण हुँदा त्यहाँका सरकारी कार्यालय डुबानमा परेका छन्। नारायणी लिफ्ट सिँचाइ आयोजनाको नहरका कतिपय शाखाहरू पुरेर सडक निर्माण गर्दा पानी निकास हुन नसकेपछि सो क्षेत्र डुबानमा परेका हुन्। झण्डै एक साता यता नियमित परेको वर्षातसँगै भरतपुरका अधिकांश सरकारी कार्यालय डुबानमा परेका छन्। कार्यालयमा सेवा लिन जाने सेवाग्राही र कर्मचारीले सडकमा नै जुत्ता खोलेर जानुपर्ने बाध्यता रहेको छ। डिभिजन सडक कार्यालय, डिभिजन वन कार्यालय, खानेपानी व्यवस्थापन बोर्ड, खानेपानी तथा सरसफाई डिभिजन, शिक्षा विकास तथा समन्वय एकाइ, जिल्ला प्रहरी र कारागार लगायतका कार्यालय डुबानमा परेका हुन्। कोरोना संक्रमणका कारण भरतपुर अस्पतालमा एक र चितवन मेडिकल कलेजमा एक गरी उपचारका क्रममा दुईजनाको चितवनमा मृत्यु भएको छ। भरतपुर अस्पतालमा सर्लाहीको हरिपुर गाउँपालिकाका 55 वर्षीय पुरुषको शुक्रबार बिहान 10 बजे मृत्यु भएको हो। अस्पतालद्वारा जारी सूचनामा मृगौलाको डायलासिस गरिरहेका उनको यही भदौ 18 गते कोरोना संक्रमण पुष्टि भएको थियो। उनको खोकीसँगै श्वास प्रश्वासमा समस्या देखिएपछि भदौ 23 गतेदेखि कोभिड-19 सघन उपचार कक्षमा उपचारका क्रममा मृत्यु भएको हो। त्यसैगरी चितवन मेडिकल कलेज भरतपुरमा उपचाररत एक संक्रमित पुरुषको मृत्यु भएको छ। अस्पतालका निर्देशक प्राध्यापक डाक्टर दयाराम लम्सालका अनुसार नवलपुरको देवचुली नगरपालिका 11 निवासी 31 वर्षीय पुरुषको बिहिबार राति 12:18 बजेको समयमा मृत्यु भएको हो। श्वास प्रश्वास र निमोनियाको समस्या भएपछि भदौ 25 गते अस्पताल भर्ना भएका उनको 26 गते कोरोना संक्रमण पुष्टि भएको थियो।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।